कतिजनाले आह्वान गर्नुहुँदै थियो, जतिजना जीएनएलएफमा गएको छ फर्केर आइदिनुहोस् भन्ने आह्वान गर्नुहुँदै थियो। त्यो आह्वानमा एउटा कुरो भन्न चाहन्छु, हाम्रो पार्टीको हाम्रो मात्रै मान्छे हो, यो अनुहार घरिघरि अन्य पार्टीमा देख्नुहुन्न छैन। तपाईँले आह्वान गर्नुभएको मान्छे यहाँ छैन, हामीले लगेको छौँ, ढुक्कै बस्नुहोस्। बरु तपाईँ नहुँदा त हामीले स्याहार सुसार पो गरिदिउँ त, रासिन बाँडिदिउँ दुःखमा। अब भन्नुहुन्थेन, अब भन्नै पर्यो। रासिन मात्र कहाँ हो त, आइया आइया भन्दा लङ्गडे हुँदै आउनुहुन्थ्यो, दबाई पानी गरिदिउँ। अहिले त कस्तो नाच्ने पो बनाइदिएको छौँ त, हो कि होइन भन्नुहोस् त। त्यसकारण छैन, हाम्रोमा छैन। हाम्रोमा हरियो झन्डा र आत्माको सिद्धान्तलाई प्रेम गर्ने जनता मात्र हाम्रो साथमा छ। र यसै क्रममा अब म केन्द्रीय सदस्य कालिम्पोङबाट हाम्रो श्रद्धेय दाई माैरिस कालीकोटेलाई हजुरहरू अगाडि निम्ताउँदैछु।
समयको अभावले गर्दा जे तपाईहरू समक्ष पस्किनुको लागि आएको थिएँ, केही कुरो भन्नुको लागि आएको थिएँ, अब त्यो सबै कुरो भन्नु अहिले मिल्दैन, किनभने पछि आउने वक्ता हाम्रो विशेष गरेर केन्द्र समितिका हाम्रो गोर्खा राष्ट्र मुक्ति मोर्चाका अध्यक्ष महोदयको जुन चाहिँ सम्भाषण छ, त्यो सम्भाषण तपाईँहरूले सुनेरै जानुपर्छ। त्यसले गर्दा मैले आज तपाईँहरूलाई एक दुईवटा कुरा मात्रै भनेर जान चाहन्छु। समय पछि पाएको खण्डमा धेरै कुरा भनौँला र आजको यस जनभेलाको सभाध्यक्षको अनुमति लिँदै साथै केन्द्रीय कमिटीका हाम्रो अध्यक्ष श्रीमान मोहन विशीको अनुमति लिँदै अनि मञ्चमा विराजमान वरिष्ठ हाम्रा गोर्खा राष्ट्र मुक्ति मोर्चाका नेतागणहरू, नेत्रीगणहरू अनि कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक विभिन्न ठाउँ र टाढा टाढाबाट आउनुभएका सबै सबैलाई सम्बोधनमा राख्दै म दुई कुरा आज आपाको श्रद्धाञ्जली कार्यक्रममा स्मरण गर्ने। अब आप्पालाई स्मरण गरेर गरिसक्नु छैन, साध्य छैन। के केमा स्मरण गर्नु? अब के केमा चाहिँ स्मरण गर्नु? पुराण सकिन्छ होला, तर आप्पालाई स्मरण गरेर सकिँदैन, त्यति लामो हुन्छ यो स्मरण। अब मैले तीन भागमा आप्पालाई राखेको छु स्मरण गर्ने। एक भाग हो उहाँको साहित्य। अब साहित्य विषयमा त आज हाम्रा नगेन्द्र गोर्खा दाईले यो किताब विमोचन गरेर सम्पूर्ण यहाँभित्र हालिदिनु भएको छ। यो किताबलाई छिचोलेर हेरिदियो भने यहाँ आप्पाको सबै कुरो तपाईँहरूले एउटा स्मरण गर्ने रूप पाउनुहुन्छ। अब दोस्रो रूप राजनीतिक उपलब्धिको, आप्पालाई स्मरण गर्ने दोस्रो रूप हो राजनीतिक उपलब्धि। दार्जिलिङ पहाडको इतिहासमा सुभाष घिसिङ आप्पाले जतिको, जीएनएलएफ पार्टीले जतिको राजनीतिक उपलब्धि कुनै पनि पार्टीले कसैले पनि आजसम्म इतिहासमा गरेको छैन। अब अर्को कुरो डेभलपमेन्टको कुराहरू। डेभलपमेन्टको कुरामा जीएनएलएफ पार्टीले जतिको, सुभाष घिसिङले जतिको डेभलपमेन्ट, ऐतिहासिक डेभलपमेन्ट, यतिको डेभलपमेन्ट दार्जिलिङ पहाडको इतिहासमा कसैले पनि गरेको छैन, कुनै पार्टीले पनि गरेको छैन, कुनै नेताले पनि गरेको छैन। अब यसको एक एकवटा हिसाब किताब लेखाजोखा तपाईँहरूलाई बताउनु भयो भने उपलब्धि गरेको छ, तिमीहरूको कुरा राख जनताको सामने। अनि डेभलपमेन्टको उपलब्धि जति जीएलए पार्टी र सुभाष घिसिङले गरेको छ त्यो पनि तिमीहरू राख, हामी पनि राख्छौँ। कम्पिटिसन गरौँ जनताको सामने। अब एउटा कुरा भनौँ, राजनीतिक उपलब्धिको कुरामा म टाढो जानु चाहदिनँ। अस्ति 1 तारिक जनवरीको दिन म मेरो फ्यामिली लिएर तल कोकको ह्याप्पी न्यु इयर पुलमा आएँ। दुईजना छोरी लिएर आएँ, एउटा छोरी उकिल छ, एउटा छोरी इन्जिनियर छ। अनि कहाँ लगेको बाबाले भने, यति टाढो टाढो भने। मैले भने हेर तिमीलाई एउटा पुल देखाउन लान्छु भने, अनि पुल देखाउनु यति टाढो ल्याएको भने। अन्त मैले भने यो पुलको अर्थ हेर, भिजन हेर, तिमीलाई यति टाढो लाग्यो यो गाउँ, यो पुल नबनिएको भए, यो पुल नबनिँदा यो गाउँको मान्छेले कति दुःख पाएको थियो, कति दुःखले उहाँहरूले यहाँ दार्जिलिङमा सौदापात गर्नु आउनुपर्ने थियो। त्यस्तो विचारधारा भएको नेता चाहिँ सुभाष घिसिङबाट मैले मेरो छोरीहरूलाई देखाउनु ल्याएको थिएँ। अब त्यस्तै विचार भएको जीएलएफ अहिले तपाईँ र हामीसँग अहिलेको वर्तमान जीएलएफ त्यही सुभाष घिसिङको भिजन लिएर आएको जीएलएफ हो। यसैले गर्दा आजको यो जनभेला मलाई लाग्छ यो जनभेला दार्जिलिङ पहाडको सत्ता परिवर्तनको आज जनभेला हो। यो यसले सत्ता परिवर्तन गरेर छाड्छ। आजको जनताको जुन जनभेलाको जोस छ यसले सत्ता परिवर्तन गर्छै गर्छ। त्यसैले सत्ता परिवर्तन गर्नुको लागि हो भने इमान्दार हुनुपर्छ। आज इमान्दार सत्ताधारी जीएलए पार्टीलाई मास्नुको लागि कस्तो कस्तो षड्यन्त्र भयो तपाईँहरूलाई थाहा छ त? 2007मा कस्तो षड्यन्त्र भयो, कस्तो षड्यन्त्रपूर्वक जीएलए पार्टीलाई पहाडबाट, यो हरियो झन्डालाई पहाडबाट हटाउने षड्यन्त्र भयो, सुभाष घिसिङलाई हटाउने, जीएलए पार्टी हटाउने, छैटौँ अनुसूची हटाउने। छैटौँ अनुसूची भनेको तपाईँ र मेरो भाग्य निर्धारण गर्ने चिज थियो। तपाईँ र म कसरी बाँच्ने यो जग्गामा, कस्तो किसिमले जिउने, यो जग्गालाई स्विजरल्यान्ड बनाउने कि अमेरिका बनाउने कि के बनाउने, त्यसको आफ्नै विधि विधान बनाएर, आफ्नै कानुन बनाएर यो जग्गालाई स्वर्ग बनाउनु सक्ने क्षमता भएको चिज आइसकेको थियो। त्यसलाई हटाउनुको निम्ति कति डरलाग्दो षड्यन्त्र यो इमान्दार पार्टी र इमान्दार नेताको पछि एउटा षड्यन्त्र रचेको थियो। यसैले गर्दा अब आज मैले भन्नु धेरै कुरा थियो, किनभने मैले अब यहाँभन्दा उता बेसी भन्नु गयो भने लामो भएर जान्छ। अब भन्दै गएपछि नेताले माइक भेटेपछि कस्तो हुन्छ भने त्यो ब्रेक फेल भएको जस्तो हुन्छ, गएको गएकै हुन्छ फेरि। त्यसले गर्दा अध्यक्ष महोदयको भाषणलाई मैले यहाँनिर तपाईँको समक्ष राख्नको निम्ति मैले यो मञ्चलाई अलिकति अध्यक्ष महोदयलाई जग्गा दिनुपर्छ। र तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, मैले एउटा कुरा तपाईँलाई भनेर जान चाहन्छु, किन आज आप्पाको स्मरणको दिन भएकोले गर्दा जलपाइगुडीमा 2009मा आप्पासँग रातिको 6:30 बजी बसिरहेको थिएँ। त्यति बेला मलाई आप्पाले भन्नुभयो, अनि मैले पनि सोध्दै गएँ, अब दार्जिलिङ पहाडमा 86 भन्दा अगाडि डेभलपमेन्टको कुरामा सिमेन्टको गाडी कुद्ने पुल भनेको बागपुलको पुल देखेको मैले, अनि टिस्टाको पुल देखेको। 68 सालको भर पहिरोमा सिमेन्टको पुल टिस्टाको भत्क्यो, अनि आर्मीले एउटा फलामको पुल बनाएको थियो गाडी कुद्नु चाइनाको बोर्डर भएकोले गर्दा आर्मीलाई त्यहाँ जानु सुविधाको लागि। अब त्यो पुललाई भारत सरकारले टिस्टाको पुलमा सिमेन्टकै पुल बनाउनुको लागि 30 वर्ष लाग्यो। अनि मैले आप्पासँग बात गरेँ। त्यस समय 23 तारिक डिसेम्बर 2009 6:30 बजे राति जलपाइगुडीमा 2009तिर आपा एक्लै एक्लै हुन्थ्यो जलपाइगुडीमा। दार्जिलिङबाट मान्छे जानु सक्दैन थियो, खरसाङबाट जानु सक्दैन थियो, कालिम्पोङबाट जानु सक्दैन थियो, लुकी लुकी जानु पर्थ्यो। त्यो पनि थाहा पायो भने आएर यहाँनिर पुष्पदन थापा कस्तो विरोधले हाम्रो भाइलाई शहीद बनाइदियो हाम्रो। अब यस्तो त हामीले भुलेको जस्तो भइसक्यो, भुल्नु हुँदैन। उहाँहरूलाई हामीले उहाँहरूलाई श्रद्धाञ्जली दिनुपर्छ। त्यति बेला मैले सोधेँ, आप्पाले पुल कतिवटा बनाउनु भयो भनेर सोधेको थिएँ। आप्पाले पुल कतिवटा बनाउनु भयो? अब यो भन्नुको अर्थ चाहिँ किन भन्दा अब जीएलए पार्टीले आप्पाको नीति र सिद्धान्तमा हिँडेर काम गर्दा जनतालाई कति फाइदा हुन्छ र जनताले जीएलए पार्टीलाई समर्थन गर्नुपर्छ। अब जीएलए पार्टीलाई सघाएर जीएलए पार्टीलाई भोटमा जिताएर सत्ता परिवर्तन गराएर योभन्दा बेसी यो दार्जिलिङ पहाडको डेभलपमेन्ट गराउनुपर्छ भन्ने आज मेरो ध्येयले यो कुरो तपाईँ जनताको सामने भन्न खोजेको हो। यहाँ सुन्ने जनतालाई मात्रै होइन, समस्त दार्जिलिङ पहाड कालिम्पोङ खरसाङ सबैले सुन्नुपर्छ कि जीएलए पार्टीले कस्तो कस्तो काम गरेको रहेछ भनेर। अब त्यति बेला मैले सोधेँ, अब तपाईँले के कता के के गर्नुभयो भन्दाखेरि अब दार्जिलिङमा 9वटा सिमेन्टको पुल बनाएको रहेछ। अब म सबै नाम भन्दिनँ यहाँ। दार्जिलिङमा 9वटा सिमेन्टको पुल, गाडी जाने, त्यति बेला झोलङ्गे पुल हुन्थ्यो, गाडी जाँदैन थियो। अब कालिम्पोङमा 8वटा बनाएको रहेछ पुल, 8वटा यहाँ छिरिङ दाजु हुनुहुन्छ, 3 चारवटा त छिरिङ दाजुले बनाएको। अब त्यो पारी रेली पालामा पुल बनिसकेपछि त्यो पालाले कति बर्खाइ पछि मान्छे बगाएर लान्थ्यो, घरै पछि अहिले गाडी सबको गाडी भयो, कालिम्पोङमा खुट्टा टेक्ने जग्गा हुँदैन, गाडी जाम भएर गाडी पारी जम्मै गाडी न गाडी पुल बनेपछि मान्छेलाई कति सुविस्ता भयो। अनि खरसाङमा 10वटा पुल बनाएको रहेछ सिमेन्टको पुल। अब हेर्नुहोस् त, त्यति बेला न इन्टरनेट थियो, न टेलिफोन थियो, न त्यस्तो सुविधा मोबाइल थियो। त्यस्तो जमानामा पनि जीएलएफले सुभाष घिसिङले डेभलपमेन्ट गरेको। अब आज त यस्तो डाइनामिक हाम्रो यङ लिडरहरू छ, यङ जेनेरेसनको। अब यहाँहरूले झन् कति चाहिँ गर्छ होला डेभलपमेन्ट जनताको दार्जिलिङ पहाडको कस्तो त सुधारण भएर जान्छ भन्ने आज मलाई विश्वास लाग्छ। अब मिरिकमा 2टा पुल बनाएको रहेछ, अनि अरू के के बनाएको रहेछ, यो दार्जिलिङ पहाडको लागि के के गरिरहेको रहेछ भन्दाखेरि पिन्टल भिलेज 76 एकड़ जमिन ल्याइदिएको रहेछ। त्यो त कति हुन्छ हौ भ्यालु आप्पा यसको भन्दाखेरि सोद्धा त्यति बेला झन्डै 228 करोड रुपियाँ जस्तो हुन्छ भनेर भन्नुभयो। अनि दार्जिलिङ मोडको त्यहाँनिर जुन चाहिँ बिल्डिङ बनाएको छ त्यो पनि झन्डै झन्डै अब त्यहाँनिर 84 एकड़ जस्तो कति जमिन रहेछ। त्यस्तै तरिकाले सैलाबास किनेको रहेछ। त्यस्तै तरिकाले कलकत्ताको गोर्खा भवन, अब कलकत्ताको गोर्खा भवन हेर्नुहोस्, त्यसको एउटा कथा छ। म फ्यामिली लिएर गएँ, मैले नानीहरूलाई देखाएँ, हेर्न यो हाम्रो गोर्खा भवन सुभाष घिसिङले बनाउनु भएको भन्दा छक्कै पऱ्यो मेरो नानीहरू, छक्कै किन्छ। आमामा, कलकत्तामा यस्तो डरलाग्दो बिल्डिङ सल्ट लेकमा गोर्खा भवन लेखेको, हाम्रो त छाती यत्रो ठुलो भयो। अनि यो त कसलाई पनि थाहा छैन त दार्जिलिङमा सुभाष घिसिङले बनाएको। कलकत्तामा हामीलाई गोर्खा भनेर हेला गर्छ, भारतमा दिल्लीमा हामीलाई गोर्खा, हामीलाई चौकीदार भनेर हेला गर्छ, तर हाम्रो गोर्खा भवन भन्ने चाहिँ स्टेट लेभलको हुन्छ। स्टेटको होस्, मणिपुर होस्, आसाम होस्, सिक्किम होस्, एउटा डिस्ट्रिक्टमा भएको काउन्सिलको चाहिँ हाउस हुँदैन। तर सुभाष घिसिङले तपाईँ र हाम्रो शिर खडा गर्नुको लागि आज कलकत्तामा गोर्खा भवन, अरू स्टेटको लेभलमा दिल्लीमा गोर्खा भवन, मेरो नानीहरू छक्कै पऱ्यो। तपाईँहरू पनि कलकत्ता र दिल्ली जाँदा, फ्यामिली जाँदा एकपल्ट सुभाष घिसिङले बनाएको त्यो हेर्नुहोस्, छाती यत्रो हुन्छ। अनि समस्त दार्जिलिङ पहाडको जनतालाई, कालिम्पोङ दार्जिलिङ खरसाङ एरियालाई मैले यो सूचना दिन खोजेको, यो आफूले भनेको थिएन, भन्दैन, उहाँले काम मात्रै गर्ने उनले भन्दैन। यो त सोद्धाखेरि उहाँले मलाई भन्दै गएको। अब यस्तो गर्ने बाउ।
सेकेन्ड म्यान दिनुपर्छ हो भाइ, लिडर आफै जन्मिन्छ, सेकेन्ड म्यान दिएर हुँदैन। अब सेकेन्ड म्यान दिनुपर्ने अवस्था छैन। यहाँनिर अहिले मैले एउटा कोटेसन पाएँ, त्यो कोटेसनमा बडा मजाको हामीलाई ठिक हुने सबै फलाम कहाँ फलाम हुन्छ र अग्निमा डढी डढीकनै फलाम फलाम हुन्छ, सबै छोरा कहाँ छोरा हुन्छ र आँधीमा परी परिकनै छोरा छोरा हुन्छ। हामी जिएनएलएफको हर क्याडर हर नेता यो फलाम जस्तै, यो छोरा जस्तै आँधीमा परी परिकन आगोमा डढी डढीकन परिपक्व भएको छौँ। र हामी दार्जिलिङ पहाडको गोर्खा जातिलाई सबै सबै जातिलाई हाम्रो एक समेटेर हामी यो जग्गालाई स्वर्ग बनाउन सक्छौँ भन्ने हामीलाई दृढ विश्वास छ। र समस्त पहाडको जनतालाई म आज यो मञ्चबाट यो भन्न चाहन्छु, दार्जिलिङ पहाडमा अब उसो सत्ता परिवर्तन तपाईँले गराउनै पर्छ। यो जग्गामा तपाईँको नानीको भविष्य, कोक्रोको गर्भमा नानीको भविष्यको लागि सत्ता परिवर्तन हुनु जरुरी छ। यसैले गर्दा म आज धेरै कुरा भन्नु चाहन्न, धेरै कुरो त्यो लिस्टमा धेरै त्यो आप्पाले दिनुभएको धेरै कुरो थियो मेरोमा, तर म आज यहाँनिर सबै कुरो छोडेर पछि फेरि भेटेर भनौँला भन्ने एउटा विश्वास राख्दै म आउने वक्ताहरूलाई समय दिनको निम्ति मेरो छोटो आप्पाको स्मरणमा आप्पालाई श्रद्धाञ्जलीको रूपमा मलाई यहाँ आज मञ्चमा तपाईँको समक्ष एउटा बोल्ने मौका दिनुभएकोमा म प्रत्येक प्रत्येक मेरो सेन्ट्रल कमिटीका नेताहरूलाई, जनतालाई,